टिकटकमा सबैजनाले जमरा उयो देखायो कि नउम्रेको के भएको।
जमरा।
अब हाम्रो घरको जमरा म देखाउँछु है।
ल।
यो चाहिँ मैले फर्स्ट टाइम राखेको मेरो घरको जमरा, मेरो यो घरमा पहिलो जमरा।
ओ
वाउ साथीहरू, मैले फर्स्ट टाइम राखेको मेरो जमरा यस्तो भएछ।
वाउ,
वाउ, सायद पानी लाउने बेला भएछ।
दामी। ल खै त देखाइदेऊ नि त। ओ my God, यस्तो दामी हो।
कस्तो छ मेरो फर्स्ट टाइम राखेको जमरा, सबै उम्रेर जस्तो छ त्यही पनि।
ल ल बुढी, केही भनिदेऊ, कसरी तिमीले यस्तो मेहनत गरेर।
वाउ, यो त मेरो फर्स्ट टाइम हो, मैले अहिलेसम्म घरमा पनि राखेको थिइनँ, मेरो मम्मीले राख्नुहुन्थ्यो सधैँ। यो चाहिँ मम्मीलाई सोधेर कसरी
पहिला चाहिँ हामीले हल्का किनेर त्यो सानोतिनो किनेर हामी लगाउँथ्यौँ, अहिले चाहिँ घरमै फलाएका छौँ। यो अहिलेसम्म देखेको वान अफ the best र एकदम राम्रो ब्युटिफुल चाहिँ मैले अहिलेसम्म जिन्दगीमा देखेको यही हो है।
जमरा चाहिँ पहेँलो हुनुपर्छ नि त है।
ल
Wow, thank you for appreciating me.
Okay, दसैँको मेरो पहिलो खाना हाम्रो यस्तो छ, यस्तो चाहिँ हाम्रो पहिलो खाना चाहिँ।
हुन्छ।
यो मेरो क्यामेरा
रुखमाथि साइडतिर तोरी बारीको भिडियो बनाएर ल्याउनु पुरा तोरीहरू फुलेको छ नि पहेँलै, धान फलेको होला।
नभनेको अलिकति यहाँ नअटेर म मात्रै यस्तो छ म त मेरो यहाँ दिमाग खाइसक्यो दिमाग।
कोही सबै पावरफुल।
अब चाहिँ
हाम्रो दाजु चाहिँ सुन्नुभयो, समिलाको बाउ
डेली र हाम्रो देवा मात्रै होला नरिसाउने चाहिँ।
सबै अलिकति भन रिसाउने। हाम्रो इन्द्रा पनि झोकिताले छ, अलिकति चित्त पनि कम, लीला कान्छी पनि जोसिलो छ, हाम्रो जोसिलो
जोसिलो छ।
छोरीपाटी जानु, बोजूतिर जानुपर्ने, आमातिर।
आफ्नो आफ्नो बानी आदत हुन्छ, एकै किसिमको त होइँदैन नि त।
यो यस्तो
म रिसाउँछु जस्तो त लाग्छ मलाई, मलाई त रिसाउँछु जस्तो म लाग्छ क्या।
हो।
सेल्फ रियलाइजेसन काकाको होइन त, रिसाउँछु भन्दा
हो, हाम्रो कान्छा कति ज्ञानी भएको छ नि भन्नुहोस्, उसले आफ्नो कुरा हो रियलाइज गरो, त्यस्तो हुनुपर्छ।
आफै रियलाइज गरिसक्नु।
हाम्रो बाउ अझै हाम्रो बाउ त झोकिदाले हुनुहुन्छ।
हाम्रो बाजे म कहाँ रिसाएको छु भन्दा कराउनुहुन्छ।
कान्छाले उहाँ हो भन्ने थाहा सक्यो, तपाईँ हो भन्नुहुन्न। कान्छाले भन त, कान्छा त धेरै कान्छा कम ज्ञानी भएको छ आजकल पहिलाभन्दा।
ए बानीहरू त एकै खालको होइँदैन भनेको।
सबभन्दा हो
फेरि यस्तो पनि हुन्छ है, अब एकजना धनकुटे कोमा हुनुहुन्थ्यो लीला दिदीले चाहिँ के अरे इरा दिदीले चाहिँ आउनु बित्तिकै अब गाउँतिर त चलन हुन्छ नि त दिने रक्सी जार, अनि रक्सी जार दिँदाखेरि चाहिँ कति ज्ञानी कति राम्रो ऊ हाम्रो यहाँ ऊ छोरी भन्छ, कहिलेकाहीँ नदिँदा चाहिँ खराब भन्छ उसलाई, के अरे इरा दिदीलाई। अब मैले पनि फेरि यहाँ गर्दाखेरि ज्ञानीतिर लानुभयो।
भात अलिक थप्नु पर्थ्यो माथि,
गर्छ म दिइहाल्छु त, पुग्छ।
अलिकति अझै भयो।
मैले हातले खाएँ, बेटी पनि खाना थपिहाल्नु है। मैले फेरि हातले खाइहाल्छ ल यसैले। अब अघि काकीले म आउँछु दिउँसो भन्नुहुँदै थियो
दिउँसो खाना खाना
होला। ए सब्जी अलिअलि राखिदिनु पर्थ्यो, तर भइहाल्यो।
गजबले खाइयो खाना पनि कति भयो जानु पर्यो।
अचार खानुहुन्छ? धनियाँ र लसुन हो क्या त, लसुन खानु न तपाईँ, लसुन दिएको।
ओ धेरै भयो।
अब चलाउनु हुँदैन, अब आफै खुसी हुन्छ नि, आफै आउँछ।
यो दार्जिलिङमा पनि
हो ल्याइदियो दाल,
भयो।
तपाईँलाई दाल
कस्तो भयो त सिडी?
राम्रो भएछ।
फेरि हेरेकै हेर्न होला।
हेरेँ मैले बिहान हेरेको।
एक कोट लाउँदै त्यति राम्रो भयो, दुई कोट लगायो भने त कति राम्रो हुन्छ।
त्यहाँनिर चाहिँ पछि उयो टाल्नु हो क्या, पछि त सिडीमा होइन टक्क फ्यामिलीको फोटो फोटो गर्दै ल्याउनु पर्छ त्यहाँ, अनि राम्रो देखिन्छ। मामा होइन राम राम त खाइसक्नु त पहिले। राम भात त सानो खानु
धेरै राख्यो भने पनि फेरि चोर गुन्डाहरू आउला आन्दोलन गर्न।
किन?
यहाँ चाहिँ भन
आन्दोलनको नाममा
धेरै तडक भडक गर्नु पनि पो खतरा छ अरे। तर यिनीहरूको त इन्सुरेन्स थियो होला, कभर गर्छ होला कि यो अस्तिको आन्दोलनको शेरबहादुर देवाको त्यो
गरिहाल्छ नि त,
होटलहरू कहाँ कहाँ इन्सुरेन्स गरेको थियो होला।
इन्सुरेन्स कम्पनी डाउन भयो अब। तर यस्तो त्यस साह्रो घाटा पनि हुँदैन। नेपालमा इन्सुरेन्स गर्छ, फेरि रिइन्सुरेन्स गर्छ, अनि फेरि इन्टरनेसनल लगाएर फेरि रिइन्सुरेन्स गर्छ कि उनीहरूको क्यापिटल अनुसार। यो सुँगुरको मासु सिखिलायो भने चाहिँ बोसो पनि खान्छ क्या सबैजनाले, डह्रो फ्याल्दैन नि त। दसैँ लाग्यो लु अब आजदेखि हाम्रो चाहिँ। रबिन भाइले त्यो कान्छी छैन के अरे कान्छीको सब्जी पसल, त्यहाँ विश्रान्तिको बिचमा अलिकति सब्जी पसल थियो नि अर्को, त्यहाँनिर पसल खोलेको छ त्यो रबिनहरूले,
हो? अँ अँ कसले के भन्छ
सुँगुर पसल नि,
के त्यहाँ खोलो?
मासु पसल, मासु
मासु पसल के सुँगुरको।
कहिले खोलो?
खोइ अस्तिको दिन खोल्यो होला।
उनीहरूले सुँगुरको छुट्टै चिकनको छुट्टै गरेको रहेछ क्या।
सुँगुर त तल थियो नि त, सुँगुर त म लिनु जान्थेँ होइन यिनीहरूको। यो सुँगुर मिठो छैन त, खोटाङको सुँगुर हो क्या यो, तर यिनीहरूको मासु मिठो छ, सेतो सुँगुर होइन यो।
ए हो।
दसैँको लागि 16वटा लिएको छ यिनीहरूले अस्ति। हप्ता महिनामा दुईचोटि जान्छ मासु लिनलाई यिनीहरू खोटाङ।
कहाँ?
खोटाङ पुगेर यिनीहरूको सुँगुर बोक्ने गाडी छ, सबै छ।
उसलाई त यहीँ विदेश छ, कम पैसा कमाउँछ अरे।
राम त भाइले त है यति गर्छ यति गर्छ।
गाउँको सबै सुँगुर उठाएर आउँछ।
गाउँको यिनीहरूको घर पनि खोटाङै रहेछ नि त नि। अब गाउँको भन्नु अलिअलि डिस्काउन्ट दिनु भन्नु, 25,000 भने 20,000मा ल्याउँछ होला यिनीहरूले। राम्रो यिनीहरूकोमा सुँगुरको मासु तिनीहरू तल्ल थियो कि यिनीहरू सुन काट्ने ठाउँमै, त्यहाँ तल्ल अवार ल्याउँथ्यो त्यो बाटो हिलो छ नि त पछाडि सिभिलमा पछाडि त्यहाँ खोलेछ सटर खोलेर कस्तो राम्रो बनाएको छ त्यहाँनिर तिनीहरूले, आफै सटर लगाएछ अनि सिसा पनि भित्र कस्तो मिलेको छ तिनीहरूलाई, आफैले बनाएको तिनीहरूलाई। त्यो
विदेश बसेको नि पहिला यो भतिजा।
गरेर त्यो अहिले सुँगुर काट्नेको भाडा चाहिँ 4,000 अरे, कुखुरा काटेको चाहिँ 6,000 अरे। मलाई त फुच्चेले भनेको थियो,
त्यो कुखुरा काट्ने त अलिअलि मासु लुकाउँछ जस्तो लाग्छ
फुच्चेले
फुच्चेले।
लुकाउँदैन हौ त्यसले त। अस्ति तपाईँलाई नचिन्नेहरू सबै सिला साङ्लो दिएको मैले झन् मेरो डेडी आउँदैछ त्यहाँ मासु छातीको छातीको दिनु है भनेर मैले झन् फोन गरी गरी भनेको, सक्नु नदिएको सिरासँग नली खुट्टा सबै पठाइदिएर।
अस्ति भन्दै मलाई, अस्ति मलाई भनेको तपाईँको छोरी रहेछ, मलाई घर आएर भन्दै थियो। मेरो बुहारी, छोरा बुहारी हो, घर आउनुभयो मलाई।
त फेरि जस्तो भन्यो त्यस्तो दिन्छ नि त उसले मासु। यो कुखुराको मासु मैले आज लिएर आएको, पखेटा पनि छैन घाँटे पनि छैन, छातीको मात्रै क्या। धेरै त्यति टाढो टाढो जाने त अब त्यही चोकमा पाइहाल्छ नि मासु दिनु त, यही दिपमाला गऱ्यो। राम्रो बोली छ, राम्रो गर्छ नि त हामी, त्यस्तो भनेको। अब त्यसो गरेर म पैसा सबै फिर्ता दिएर जान्छु भनेको मैले उसलाई। अनि के थाहा त नि मलाई भन्नु त भएन भन्नु, डेलीले गएर मासु दिनु मात्रै भन्नुभयो अरे नि त। आजको त रबिन भाइको बाबुले पनि थिएन त, दसैँको दिनसम्म खोल्छ अरे उहाँहरूको मासु पसल। दसैँको टिकाको साइडभन्दा एक घन्टा अगाडिसम्म खोल्छ अरे। मैले 4 केजी भनेर आएको सुँगुरको मासु दसैँको दिनको लागि। तैँले न कुखुरा ल्याउनु पर्ला 3-4 केजी है।
उनीहरूको त त्यतिखेर पैसा हुन्छ अनि बन्द गर्छ।
होइन हामीलाई पनि टिकाको दिन त 4 केजीले पुग्छ होला, कुखुरा पनि 4 केजी 8 केजीले पुगिहाल्छ होला नि।
त्यति पनि लाग्दैन।
हो 3 केजी ल्याउनु पर्ला है सुँगुरको नि। अनि 800 रुपियाँ केजी छ सुँगुरको, 1 केजी आउने कुखुराको 2 केजी आउँछ। बरु रोस्ट बनाएर दियो भने ठिक होला। भात कसैले खाँदैन, रोस्ट सेलरोटी होइन, त्यो चाहिँ सोच्दैछु मैले। भात त त्यति दसैँको टिकाको दिन
घरको मान्छेले धेरै खाइँदैन मासु खाँदैन, पाहुनालाई यसो दियो नि त।
त्यही भन्नु ल, 2-3 केजी ल्याउनु पर्छ हौ बरु। अब सुरुमा टिका लाउनु त आउँछ होला नि त अब सबैजना। हाम्रै घरबाट टिका उठाउने अब साइला काका काकी, अब हामी नै 6 जना भइसक्यौँ यहाँनिर, 10 जना हामी नै भइसक्यौँ यहाँनिर। तपाईँलाई माग्नु पुग्यो?
हाम्रो दाजु आउनु भएको भए त दसैँमा मलाई चाहिँ
किन्नै पर्दैन थियो।
मैले चाहिँ ऊ दक्षिणा दिनु पर्दैन कि, सबै दाजुले गर्नुभयो नि।
देवा
अब अर्को वर्ष
जेठो बाबु।
अर्को साल पनि आउनु दिनु होला सायद, यो सायद वैशाखतिर आउनुहुन्छ होला हौ। त्यस्तो कुरा सुनेको थिएँ मैले।
ओके।
वाउ, स्पार्कलिङ हेर्नु न। वाउ, म गर्छु पर्दैन, म गर्छु क्या।
ल,
तपाईँ किन भएको के भएको?
खाना खाएपछि हामीले एउटा कोकको, यसलाई खाना खाएपछि के भन्छ, डिजर्ट
तपाईँलाई मैले यता सर्नु, म पनि बसेर भात खान्छु भने। अरूको चाहिँ स्विट डेजर्ट हुन्छ, हाम्रो चाहिँ लिक्विड डेजर्ट के।
लिक्विड डिजर्ट है।
चिया चिया खाएर जस्तो नखानु न हौ, यो त यसरी खानुपर्छ यो साइडहरू।
ओके, ओ my God, मिठो छ।
चिसो भयो हो, त्यसरी खाने हो क्या, गट गट गट। त्यो चिया खाए जस्तो त कहाँ हुन्छ। मिठो हो खाने तपाईँ?
ल, Thanks, धन्यवाद।
अब तपाईँलाई म मिठो मिठो पकाएर खुवाउँछु म।
ओके, अब हाम्रो तपाईँको
हाम्रो दसैँ सुरु भयो आजदेखि।
सुरु भयो, खाइदिनुपर्छ।
हाम्रो घरमा चाहिँ आशिष आएर मात्रै हामीलाई पठाएको आशिषलाई।
अब यो चाहिँ तपाईँको दसैँ तिहार छठ पर्व, अब हाम्रो तपाईँको बिस्तारै तपाईँको फागुनन्द जयन्ती पनि आउँदैछ, त्यसपछि तपाईँको उधौली पनि आउँदैछ।
वाह हेर्नु,
त्यही भएर हामी चाहिँ एकमुष्ट बनाउनु सुरु गरिसकेको है साथीहरू।
हाम्रो चाहिँ अहिले फेस्टिभ मुड अन।
फेस्टिभ मुड, अब हामी 1-2 महिना फेस्टिभ मुडमा हुन्छौँ हामी उधौलीसम्म।
त्यसो भए यस अब भरे झन् हाम्रो खतरा हुनु, हामी बार्बिक्यू पनि गर्नेछौँ होइन।
त्यही भएर हामीसँग अब सँगै बस्नु होला।
अब काका हुँदैछ नि, काकाको के के गर्नुहुन्छ अब काकाले भरे।
हाम्रो सबै कुरा हुन्छ, हामीसँग स्टे ट्युन बस्नु होला, हामीसँग सँगै बस्नु होला। हामीलाई मन पराइदिनु भयो भने, हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र हाम्रो पछिको भिडियो र पहिलाको भिडियो पनि हेरिदिनु होला। Thank you, by गरिदिउँ न, बाई।
बाई। यसरी यसको गिलास पनि थियो, ग्लास यस्तो ग्लास आएको थियो कि मलाई एउटा अफरमा।
अहिले चाहिँ कोक किन्दाखेरि एउटा कोकको सेपको ग्लास पनि फ्री आउँछ, तर यो चाहिँ सानो छ कि मेरो चाहिँ ग्लास यो हो, यो ग्लास चाहिँ मेरो हो।
ए यो पनि आएको हो।
त्यही त मलाई चाहिँ नि यस्तोमा खानु मन लाग्दैन, मलाई चाहिँ आफ्नै ग्लास आफ्नै बोल होइन आफ्नै थालमा खानु मनपर्छ।
ए ल ओके
बाई बाई। भरे हामी सपिङ गर्न जान सक्छौँ।